Welcome to Ranjan Channel.
Hello guys, मेरो नाम रञ्जन अवस्थी हो र हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरूलाई विश्वको इतिहास सम्बन्धित एक प्रश्न सोध्न गइरहेको छु र तपाईहरूले त्यसको जवाफ 10 सेकेन्डमा दिनुपर्नेछ। र यदि तपाईहरू लोकसेवाको तयारी वा क्विज कन्टेस्टमा भाग लिइराख्नु भएको छ भने तपाईहरूलाई यो भिडियोले धेरै हेल्प मिल्नेछ। र अब भिडियोतर्फ लागौँ है त। र आजको पहिलो प्रश्न रहेको छ, औद्योगिक क्रान्ति विश्वको कुन मुलुकमा घटेको घटना हो? र यसको सही उत्तर रहेको छ बेलायत। र आजको दोस्रो प्रश्न रहेको छ, कपडा बुन्ने मसिन कसले बनाए? र यसको सही उत्तर रहेको छ जोन के। र आजको तेस्रो प्रश्न रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिलेदेखि कहिलेसम्म घटेको घटना हो? र यसको सही उत्तर रहेको छ सन् 1789 देखि सन् 1799सम्म। र आजको चौथो प्रश्न रहेको छ, first step in modern economic growth and development भनेर कुन क्रान्तिलाई भन्ने गरिन्छ? र यसको सही उत्तर रहेको छ औद्योगिक क्रान्ति। र आजको पाँचौँ प्रश्न रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात केबाट मानिन्छ? र यसको सही उत्तर रहेको छ ठुलो मसिनको निर्माणबाट। र आजको छैटौँ प्रश्न रहेको छ, अमेरिकालाई स्वतन्त्रताको मान्यता दिने प्यारिसको सन्धि कहिले सम्पन्न भयो? र यसको सही उत्तर रहेको छ सन् 1783 को सेप्टेम्बरमा। र आजको सातौँ प्रश्न रहेको छ, फ्रान्सका जनताले राजा र रानीलाई कहिले मृत्युदण्ड दिए? र यसको सही उत्तर रहेको छ 1793 अक्टोबर 23। र आजको आठौँ प्रश्न रहेको छ, अमेरिकी संविधान कहिलेदेखि लागू भयो? र यसको सही उत्तर रहेको छ सन् 1789। र आजको नौौँ प्रश्न रहेको छ, अमेरिकाको स्वतन्त्रता घोषणापत्रमा कसको हस्ताक्षर थिएन? र यसको सही उत्तर रहेको छ किसान, मजदुर, महिला, निग्रो र अन्य। र आजको दशौं प्रश्न रहेको छ, विश्वको इतिहासमा 17 वर्षको उमेरमा सेनापति हुने व्यक्ति को हुन्? र यसको सही उत्तर रहेको छ नेपोलियन बोनापार्ट। सो गाइज, यसरी नै आजको यो हाम्रो भिडियोको समाप्त भएको छ। र यदि तपाईहरूलाई मेरो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र त्यसै गरी मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकनमा थिच्न नि नबिर्सनुहोला। So bye bye guys.